हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री अधिकारीको मृत्यु, डढेको अवस्थामा भेटियो शव। ताप्लेजुङमा बुधबार भएको एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाको मृत्यु भएको छ। ताप्लेजुङको लिङखिम र फुरुङ गाउँपालिकाको बीच भागमा अवस्थित सिस्ने खोलामा हेलिकप्टर दुर्घटना परेको हो। संघीय प्रहरी इकाइ धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटनामा परेका सबै सातैजनाको निधन भएको छ। घटनास्थलमा सबै 7 जनाको शव भेटिएको छ। उनले भनेका छन्, दुर्घटनामा प्रहरीको टोली पुगिसकेको छ। क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डाइनेस्टिकको एमआई एयरबस हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्रुलाई लिएर तेह्रथुमको चुडान डाँडा स्थित निर्माणाधीन एयरपोर्टको अवलोकनपछि ताप्लेजुङतर्फ लागेको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारी स्वकीय सचिव अर्जुन दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद शेरचन र अर्का एकजना सवार थिए। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुडान डाँडा स्थित विमानस्थलमा अवलोकन गरेपछि ताप्लेजुङ पुगेका थिए। हेलिकप्टर दुर्घटनामा निधन भएकाहरूको विवरण: संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, क्याप्टेन प्रभाकर केसी, वीरेन्द्र प्रसाद श्रेष्ठ र अर्जुन घिमिरे। खराब मौसमका कारण उद्धारमा कठिनाई। आजको दिन एकदमै कालो दिन मानिएको छ। विमानका क्याप्टेन प्रभाकर केसी, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल, अर्जुन कुमार घिमिरेको ताप्लेजुङमा भएको विमान दुर्घटनामा मृत्यु भएको छ। थुप्रै आशाका दियो एकै साथ निभेका छन्। हामी सबै नेपाली एकदमै दुखी भएका छौँ। यस दुखद घडीमा सम्पूर्ण देश शोकमग्न भएको छ। यस हृदय विदारक घटनाले निशब्द बनाएको छ। ज्यान गुमाउनु भएका सम्पूर्ण आशाका किरणहरूका परिवारप्रति भगवानले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। सबैप्रति हार्दिक श्रद्धाञ्जली।